यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। अहिले पछिल्लो समय एउटा चर्चाले निकै महत्त्व पाएको छ। यो विषय राजनैतिक वृत्तमा, त्यसमाथि पनि नेकपा एमाले वृत्तमा निकै चर्चाको शिखरमै पुगेको पनि छ। यो विषय हो आउने दिनमा नेकपा एमालेको कमान्ड अर्थात् नेकपा एमालेको नेतृत्व कसले गर्ला भनेर। हुन त सम्माननीय प्रधानमन्त्री जो त्यही पार्टीका अध्यक्ष पनि हुनुहुन्छ केपी शर्मा ओली, उहाँले घुमाउरो ढङ्गले अब आउने एक कार्यकाल भनौँ न आफैले पार्टीको कमान्ड सम्हाल्ने अर्थात् नेकपा एमालेको अध्यक्षको रूपमा आफैले पार्टी सङ्गठनको नेतृत्व गर्ने भनेर भन्नु भइसकेको छ। घुमाउरो अथवा सोझो हिसाबले अब आउने एक कार्यकालको पार्टीको नेतृत्व म आफै चलाउँछु अथवा नेतृत्व गर्छु भनेर। तर यो सँगसँगै पछिल्लो समयमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चर्चा फेरि सुरु भएको छ। हुन त उहाँले कतै सार्वजनिक रूपमा आफू नेकपा एमालेको सक्रिय राजनीतिमा आउँछु भनेर भन्नुभएको छैन, तर पछिल्ला केही दिन र पछिल्लो समयको उहाँको सक्रियतालाई हेर्ने हो भने उहाँ आगामी दिनमा नेकपा एमालेको नेतृत्वको लागि कतै तयार त हुनुहुन्न भनेर अड्कल गर्न अर्थात् लख काट्न सकिन्छ। र अहिले विभिन्न सञ्चार माध्यममा पनि यो विषयमा समाचारहरू आइरहेका छन् र पछिल्लो समयमा आउने दिनमा भनेको अबको महाधिवेशनमा नेकपा एमालेको नेतृत्वको लागि विद्यादेवी भण्डारीको पनि अग्रसरता देखिएको छ भन्दा त्यति धेरै अड्कल मात्रै पनि नहोला, किनभने पछिल्लो समयमा उहाँको भनौँ न एक ढङ्गको भेटघाट, उहाँका विषयमा आएका कुराकानीले पनि के सङ्केत गर्छ भने अबको नेकपा एमालेको नेतृत्वका लागि पूर्व राष्ट्रपति हुनु पूर्व त्यही पार्टीकी एकजना नेत्री उपाध्यक्ष विद्यादेवी भण्डारी पनि पार्टी नेतृत्वका लागि काहीँ न काहीँ केही न केही गरिराख्नु भएको छ भन्नसम्म चाहिँ सकिन्छ। नेकपा एमालेमा अहिले एक खालको स्वर पनि सुनिन्छ। यहाँ दुई खाले स्वरहरू अलि बढी मात्रामा सुनिँदै पनि छ र कतिपयले केपी ओलीको विकल्प अहिले छैन, उहाँले पार्टी सञ्चालन गरिरहँदा, पार्टी हाँकिरहँदा नेकपा एमाले एकताबद्ध छ भनेर भन्नेहरू पनि कम छैनन् भने दुई कार्यकाल उहाँले पार्टीको नेतृत्व गरिसक्नुभयो, पटक पटक उहाँ प्रधानमन्त्री पनि बनिसक्नुभयो र अबको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्छ। अर्थात् कतै न कतै घुमाउरो हिसाबले विद्यादेवी भण्डारीले नै गर्दा पो के फरक हुन्छ अबको एमालेको नेतृत्व भन्ने पनि सुनिन्छ। र कतिपय कार्यकर्ताहरूले शङ्कर पोखरेलको पुस्ताले पनि अब नेतृत्वमा आउनुपर्छ भन्ने स्वरहरू पनि सुनिँदैछन्। तर मुख्य गरेर अब आउने नेकपा एमालेको महाधिवेशनको नेतृत्वमा अहिलेसम्म सुनिएका विभिन्न सञ्चार माध्यममा आएका अपुष्ट प्रत्यक्ष अप्रत्यक्ष भनाइहरूलाई हेर्दा विद्या भण्डारी पनि अबको नेतृत्वको लागि तयार हुनुहुन्छ कि भनेर फेरि पनि भन्न सकिन्छ। आज मैले एमालेको सन्दर्भ सँगसँगै नेपालका विशेष गरेर कम्युनिस्ट पार्टीलाई हेर्ने हो भने यसको नेतृत्वमा रहेका शीर्ष नेता भनेको मुख्य कमान्डरहरूको इतिहासलाई फर्केर हेर्ने हो भने जहाँ जनवादको कुरा अलिक धेरै हुन्छ, जहाँ भनौँ न आन्तरिक जनवादको, जनवादी केन्द्रीयताको विशेष गरी कम्युनिस्ट पार्टीहरूले गर्ने गर्छन्, ती पार्टीका नेताहरूले हमेसै आफ्नो पद छोडेको देखिएको छैन। किनभने इतिहासलाई नै हेर्ने हो भने जस्तो नेकपा एमालेकै कुरा गर्दा पनि केपी ओलीले पनि दुई कार्यकाल भनौँ न पार्टीको अध्यक्ष भइसक्नुभयो। माओवादीको कुरा गर्ने हो भने लामो समयदेखि प्रचण्ड, पुष्पकमल दाहाल। मसालको कुरा गर्ने हो भने ऊ बेलादेखि मोहन विक्रम सिंह, नेमकिपाको कुरा गर्ने हो भने नारायणमान बिजुक्छे, मालेको कुरा गर्ने हो भने सीपी मैनाली र जति पनि कम्युनिस्ट पार्टीका यी नयाँ पुराना भनौँ न, विशेष गरी पुरानैलाई भनौँ, नयाँ 2-4 वर्ष अगाडि स्थापना भएको आफ्नै ठाउँमा छन्। हेर्ने हो भने लामो इतिहास बोकेका कम्युनिस्ट पार्टीहरूमा लामो समयसम्म एउटै व्यक्ति नेतृत्वमा हाबी हुने गरेको छ। जतिसुकै जनवादका कुरा गरे पनि, जतिसुकै अवसरका कुरा गरे पनि, कहिलेकाहीँ त मलाई पनि व्यक्तिगत रूपमा यस्तो लाग्छ त्यो पार्टीमा यो नेता भएन भने त्यो पार्टी के हुन्छ होला भने झैँ एउटै व्यक्तिले नेतृत्व गरिरहेको भनौँ या एउटै व्यक्ति चाहिँ हाबी भइरहेको छ। एमाले, माओवादी, मसाल, नेमकिपा, नारायणमान बिजुक्छेले नेतृत्व गर्नुभएको नेपाल मजदुर किसान पार्टी, अरू अरू पनि साना घटककै कुरा गर्दा पनि सीपी मैनालीको माले लगायत जति पनि अरू पनि कम्युनिस्ट पार्टीहरू छन्। हुन त अरू राजनैतिक दलहरूमा काङ्ग्रेसमा पनि लगभग यही खालको प्रवृत्ति हुर्किरहेको छ त्यहाँ पनि पहिल्यैदेखि नै। अरू पार्टीमा राप्रपामा पनि पछिल्लो समय राप्रपामा राजेन्द्र लिङ्देनले नेतृत्व गरे। तर विशेष गरेर कम्युनिस्ट पार्टीहरूको हकमा भन्ने हो भने एउटा व्यक्तिलाई त्यो पदमा लगेर राखिसकेपछि त्यो दोस्रो पुस्ताका अथवा त्यसभन्दा भनौँ न जिम्मेवारीको हिसाबले अलिक तल रहेका नेता कार्यकर्ताहरूको मनस्थिति, उनीहरूको मानसिकता लाग्छ यो भएन भने यो पार्टी कसरी चल्छ भन्ने उहाँहरूलाई हो, या पार्टीको कमान्डमा पुगिसकेको व्यक्तिका बारेमा अब अरूले पनि अवसर पाउनुपर्छ, अरू पनि क्षमतावान हुन सक्ला नि त हरेक पार्टीमा। एमालेमा मैले यसको अर्थ अर्को नलागोस्, एमालेमा जस्तो अहिले चर्चामा आइरहेका नामहरू केपी ओली, उहाँ फेरि पनि आफ्नो अध्यक्ष पदलाई दोहोऱ्याउन चाहनुहुन्छ। विद्या भण्डारीको पनि काहीँ न काहीँ आफूलाई त्यो नेतृत्वमा लैजाने ढङ्गका प्रत्यक्ष अप्रत्यक्ष कुराहरू आइराख्दा त्यो पार्टीमा अरू नेताहरू छैनन् भनेको नेकपा एमालेलाई नेतृत्व गर्न सक्ने, माओवादीमा अरू नेताहरू छैनन्, मसालमा अरू नेताहरू छैनन् भनेको एउटै व्यक्ति लामो समयसम्म कुनै पदमा हुन्छ भने त्यो पद, त्यो पार्टी भनेको र त्यो पद, त्यो लामो समय टिकिराख्ने पद भनेको कम्युनिस्ट पार्टीको कमान्डर भनौँ न, मुख्य नेता, अध्यक्ष, कतिका महामन्त्री होलान्, कतिका महासचिवहरू छन् भने जस्तो एमालेमा केपी ओली, माओवादीमा प्रचण्ड, मसालमा मोहन विक्रम सिंह, मालेमा सीपी मैनाली, नेमकिपामा नारायणमान बिजुक्छे, क्रान्तिकारी माओवादीमा मोहन वैद्य, जस्तो उहाँहरू लामो समयदेखि हुन त टुटफुट कता कता भएर पनि अरू कम्युनिस्ट पार्टी गठन भएका, पुनर्गठन भएका भए पनि उनै व्यक्तिहरू चाहिँ त्यहाँ मुख्य नेतृत्वको रूपमा भनौँ न त्यो पार्टीको मुख्य नेतृत्व दिने ठाउँमा त्यो पदमा चाहिँ रहिरहँदाखेरि त्यो पार्टीमा त्यत्तिको क्षमता भएको अथवा त्योभन्दा बढी पनि क्षमता भएको र अझ बढी राम्रो सङ्गठनसहित सङ्गठक बनेर नेतृत्व गर्न सक्ने क्षमता भएका नेताहरू चाहिँ छैनन्। किनभने एउटै पार्टी 20औं वर्ष 10औं वर्षसम्म एउटै पार्टीमा एउटा मान्छे महामन्त्री, महासचिव, अध्यक्ष भइरहँदा त्योभन्दा क्षमतावान त्यो पार्टीका नेता कार्यकर्ताहरूको त्यो क्षमता कतै त्यत्तिकै अल्मलिएको त छैन भन्ने एउटा प्रश्न पनि उठ्नु अन्यथा नहोला। तर विशेष गरेर कम्युनिस्ट पार्टी, नेपालका कम्युनिस्ट पार्टीमा हेर्नुपर्छ, लामो समयदेखि मसालमा मोहन विक्रम सिंह, माओवादीमा प्रचण्ड, एमालेमा पछिल्लो समयमा केपी ओली, नेमकिपामा नारायणमान बिजुक्छे रोहित, उहाँहरू यति लामो समयदेखि हुनुहुन्छ कि त्यहाँ त्यो दोस्रो पुस्ताले अब उहाँहरू त्योमा क्षमता नभएर हो अथवा त्यो पार्टीको त्यो पदमा पुगिसकेपछि केही पनि त्यहाँ विषयहरू उठ्दैनन् कि, अथवा उठेर पनि बाहिर हामीले थाहा पाउँदैनौँ कि। भनेको एउटा व्यक्तिले पार्टीलाई एउटा कार्यकाल नेतृत्व गरिसकेपछि, उसको नेतृत्वलाई परीक्षण गरिसकेपछि त्योभन्दा राम्रो पनि त अर्को नेतृत्व हुन सक्ला नि त, नेतृत्व दिन सक्ने नेता हुन सक्ला नि त, त्यो पार्टीमा अझ राम्रो क्षमता भएको पनि हुन सक्ला नि त। तर अलिकति कम्युनिस्ट पार्टीका मित्रहरूलाई यो भनाइ बिझ्न पनि सक्छ, पार्टीको मुख्य जिम्मेवारीमा पुर्याइसकेपछि पार्टीको भनौँ न कम्युनिस्ट पार्टीमा पनि काहीँ महासचिव, काहीँ महामन्त्री, काहीँ अध्यक्ष भनेर यसरी पदहरू राखिएका छन् आफ्नै हिसाबले। तर मुख्य पदमा पुगेको व्यक्ति चाहिँ यति लामो समयसम्म त्यही पार्टीको नेतृत्व एकल ढङ्गले, अर्को अर्थ नलागोस्, त्यही आफू मात्रै एउटै व्यक्ति हाबी भइरहँदा अरू चाहिँ नेता कार्यकर्ताहरूले त्यहाँ बोल्दैनन् कि, अथवा उनीहरूको क्षमतै नभएर हामी चाहिँ केही पनि गर्न सक्दैनौँ, उहाँ भयो भने उहाँका पछि पछि दगुर्न हामीलाई सजिलो भएको छ भनेर पो हो कि। कमसे कम एउटा पार्टीमा बढीमा दुई कार्यकाल नेतृत्व गरिसकेपछि स्वयं त्यो नेतृत्व गर्ने नेतृत्वकर्ताले पनि सम्झिदिनु पर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। बा मभन्दा क्षमतावान मेरा छेउछाउमा भएका साथीहरू छन्, अथवा उनीहरूलाई पनि एउटा अवसर दिनुपर्छ। म जत्तिकै क्षमता भएको पनि हुन सक्ला या मभन्दा बढी पनि क्षमता भएको हुन सक्ला भनेर यो काँध फेर्ने नि, पोलिटिकल भनौँ न, यो राजनैतिक काँध फेर्ने चलन बसाइदिएदेखि कमसेकम आफ्नो कार्यकाल पछाडि अरूले के गर्छन् भनेर हेर्न पनि सजिलो हुन्थ्यो। तर नेपालका कम्युनिस्ट पार्टीमा कस्तो देखिन्छ भनेदेखि अध्यक्ष अथवा त्यो मूल मुख्य पदमा जो व्यक्ति पुगिसकेपछि उसैलाई सर्वै सर्वा मानिदिने नेता र कार्यकर्ताहरूको एक खालको त्यो मनस्थिति, त्यो मानसिकता पनि बनेको हो कि भन्ने पनि मलाई लाग्छ। कतिपय पार्टीहरूमा त्यो उहाँको विकल्प छैन भन्ने, राजनीतिमा विकल्प भन्ने कुरा नहुने भन्ने त कुनै प्रश्नै हुँदैन, हरेक चिजको हरेक सम्भावनाहरू हुन्छन् भने यो नेतृत्वको परिवर्तनका विषयमा पनि कमसेकम एउटा त ठिकै छ, दुई कार्यकालभन्दा बढी चाहिँ अब साथीहरू चलाउनुहोस् पार्टी नेतृत्व, म पछाडि बसेर सहयोग गर्छु भनेर चाहिँ मैले एमाले प्रति मात्रै केन्द्रित भएको होइन, अरू पनि माओवादी लगायतका अरू पनि कम्युनिस्ट पार्टीहरू जति छन् त्यहाँ पनि एउटा पुस्तालाई भनौँ न हस्तान्तरण गर्ने चलन चलाइदिएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ। र पछिल्लो समयमा आएर अहिले अलिक बढी चर्चामा रहेको विषय भनेको चाहिँ नेकपा एमालेमा अब आउने यो विधान महाधिवेशनले के गर्छ, उहाँहरूको त्यो उमेर हदको विषयमा के गर्छ, सञ्चार माध्यममा आएअनुसार त अब यो कति सत्य हो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्य कतै नवीकरण भएको छ पनि भनिन्छ, कतै भएको छैन पनि भनिन्छ। कतिपयले चाहिँ अब उहाँ चाहिँ सार्वजनिक रूपमै पार्टी नेतृत्वमा अथवा सक्रिय राजनीतिमा आउने भनेर उहाँले भन्दै हुनुहुन्छ भन्ने पनि कुराहरू पनि आइरहेका छन्। तर एमाले प्रति मात्रै म केन्द्रित भएको होइन, कमसेकम कम्युनिस्ट पार्टीका नेताहरूले पनि आफ्नो कार्यकाल चाहिँ त्यो भनौँ न अन्तिमसम्म अनन्तकाल जस्तो यो चाहिँ मेरै लागि बनिएको पद हो, यो पदमा म बाहेक अर्को हुनु हुँदैन भन्ने पदमा पुगेर नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले पनि यो सम्झनु पर्छ जस्तो लाग्छ। र जति पनि नेता र कार्यकर्ता छन् ती कम्युनिस्ट पार्टीहरूका, उनीहरूले पनि कमसेकम एउटा कार्यकालपछि अर्को पुस्तालाई पठाउने, अर्को नेता त्यहाँ नेतृत्व गर्न पठाउने हो भनेदेखि हामीले चाहिँ नेताहरूको क्षमतालाई पनि, नेतृत्वको क्षमतालाई पनि हेर्न सक्थ्यौँ कि। अब कतिपय पार्टीहरूमा माथि पुर्याइएका नेताहरूभन्दा अलिक दोस्रो पुस्ताकै नेताहरूका पनि धेरै राम्रा राम्रा क्षमता भनौँ न देखिएका छन्। तर जबसम्म उनीहरू त्यो काम गर्ने ठाउँमा पुग्दैनन्, उनीहरूको नेतृत्वको परीक्षण गर्ने नै समय हुँदैन भने यो पनि एउटा चाहिँ भनौँ न अवसर पनि छ, तर त्यो अवसर हुँदाहुँदै त्यो सम्भावना नदेख्नु पनि त्यो पार्टीभित्रै छलफल हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले म के भन्छु भने मैले आजको यो कार्यक्रम बनाउनुको तात्पर्य एउटा उद्देश्य चाहिँ के हो भने कमसेकम नेतृत्व परिवर्तनको एउटा भनौँ न त्यो खालको संस्कारको हामीले राजनीतिमा विकास गर्न सके, त्यसमाथि पनि यी कम्युनिस्ट पार्टीहरूमा त्यो खालको संस्कारको विकास गर्न, त्यो खालको राजनैतिक संस्कारको विकास गर्न सकियो भनेदेखि आफूदेखि पछिल्लो भागमा रहेका नेताहरूको पनि क्षमता, उनीहरूको कार्यकुशलता, उनीहरूको नेतृत्वको कौशलतालाई पनि देख्न सकिन्थ्यो। र कमसेकम यो विषयमा चाहिँ मैले आज विशेष गरेर कम्युनिस्ट पार्टीमै केन्द्रित रहेकोले कम्युनिस्ट पार्टीहरूमा पनि उनीहरूका नेता कार्यकर्ताबीच, उनीहरूका सङ्गठन, उनीहरूका कमिटीहरूबीच चाहिँ यो विषयमा पनि बहस हुनु जरुरी छ भन्ने लाग्छ। हस्, धन्यवाद।